पठाएको पैसा खै? मैले तँलाई उर्लाबारी स्कुलमा नाम लेखा भनेर पठाएको पैसा खै? तँलाई मैले हात छोड्नु नपरोस् यत्रोजना समाजको अगाडि।
तपाईँ पैसा कति पठाउनु भयो? ल आवेशमा नआउनुहोस् तपाईँ।
तँ छोरी होस्।
तपाईँले मलाई कति पढ्न भनेर पैसा कति पठाइदिनु भयो यो कुरा भन्नु।
आदेशमा होइन, अब भनेको अब यहाँ हेर, तँलाई नाम लेखा भनेर।
तपाईँले मलाई पढ्न कति पैसा पठाइदिनु भयो?
भन्नु त उहाँहरूलाई
मेरो बाबाले ऋण काट्नु भएको थियो, मम्मीले मेरो मम्मीलाई ऋण काट्न लगाउनु थियो 50,000 ऋण।
50,000 ऋण काटेको नि त्यो शून्य। अनि कसरी ऋण काट्नु पुग्यो त यो एउटा मधेसी मुलुकको मान्छे?
त्यहाँ सरले दिनुहुन्छ पैसा, सरले व्यवहार गर्नुहुन्छ, उहाँ सरसित माग्नु भन्नुभयो। त्यसरी मेरो मम्मीले कुटेर लास बाँधेर भागिसकेपछि मेरो मम्मीले उहाँलाई थाहा।
जान्छ जान्छ जाँदै रहेछ, उहाँ जान्छ जाँदै रहेछ।
किन फेसबुकमा भेटेको भन्यो अघि?
फेसबुकमा भेटाएको भन्यो नि त,
अनि फेसबुकमा किन भेट्नु
त्यतिखेर त सर उहाँ हुनुहुन्थ्यो नि त, त्यतिखेर त मलाई थाहा थिएन।
फेसबुकको नम्बर थियो भनेर।
हामी यता बसेर सर आएको थियौँ यता उर्लाबारी।
होइन? मम्मीले पहिल्यै भेटिसकेको कसरी स्कुलको नम्बर पो हुन्छ, उहाँको नम्बर हुन्छ?
फेसबुकमा त स्कुलको नम्बर पो हुन्छ त, कसरी सरको नम्बर पर्यो?
तपाईँको बाउ पनि होइन, तपाईँको कुनै सम्बन्धले तपाईँको कुनै व्यक्ति पनि होइन।
होइन होइन,
तपाईँको के आँटले उहाँसँग बसिराख्नुपर्छ त एउटै? तपाईँले अघि मलाई ढाँट्नुभयो, थाहा छ? यहाँ कुरा खुस्कियो किन? तपाईँ म फाल्टै खाना खान्छु अनि नानीले त सँगै खान्छौँ भनिरहेको छ।
हजुर
एउटा
उहाँ मेरो बाबा हो, उहाँ टिचर।
उहाँको यहाँ तपाईँ कसरी आउनुभयो?
म यहाँ पढ्नलाई व्यापारिक धार थियो, त्यसरी पढ्न आएको म।
हजुर, कसले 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 बोलायो तपाईँलाई?
यहाँ म पढ्ने सिलसिलामा खोजी गर्दाखेरि
खोजी गर्दाखेरि तपाईँ कसरी आइपुग्नुभयो यहाँ?
यहाँ सरले भन्नुभयो, उहाँ सरसित
ए यहाँ आउनु हो, यहाँ आउनु, त्यो सामान यहाँ आउनु, यहाँ आउनु।
यहाँ टिचरहरू खोज्दाखेरि यहाँको फेसबुकहरूमा खोज्दाखेरि यो प्राविधिक धार रहेछ,
के भन्नुहुन्छ? म भाग्ने चोर हो र भाग्नु? तपाईँ के कुरा गर्नुहुन्छ?
ओइ तँ चोर मात्रै होइन, तँ
प्राविधिक धार रहेछ।
फेरि
त्यहाँदेखि मलाई पढ्न
खालको डाका होस् नै।
शान्त भएर बस्नु भन्दैछु म।
शान्त होइन,
म माथि हात छोड्नु नि तपाईँ,
शान्त हो।
सत्य कुरा बोल्दैछु।
छोड्नुहोस् न, माथि हात छोड्नुहोस्।
उहाँसँग के
त्यसपछि
मिडियाको अगाडि त्यस्तो हुँदैन, तपाईँ ढुक्क हुनुहोस्,
उहाँ के अरे के अरे
दुनियाँ कुरा।
फेसबुक चलाउनु,
उहाँसँग आउनुभएको, उहाँलाई सम्पर्क भयो सुरुमा?
उहाँसित होइन, फेसबुकमा सम्पर्क भयो सुरुमा।
हजुर
फेसबुकमा मैले यहाँको फेसबुक आइडी स्कुलको खोज्दाखेरि यहाँको प्राविधिक धार पर्ने रहेछ।
हजुर
अनि मैले खोजी गर्दाखेरि उहाँ सरको नम्बर पाएँ मैले।
हजुर हजुर। अहिले तपाईँ यहाँ कोसँग बस्दै हुनुहुन्छ?
पाएपछि अनि म अहिले यहाँ पर कोठा भाडामा बस्छु।
एक्लै बस्नुहुन्छ?
हजुर, उहाँ सरहरू हुन्छ, उहाँ सरहरूकै मैले एक्लै बस्न मलाई डर थियो, अनि त्यहाँदेखि म बस्थेँ।
फेसबुकमा उहाँ सरको नम्बर थियो।
अनि यता सुन्नुहोस्, तपाईँ आफ्नो बाउ र आमासँग एक्लै बस्नुको कारण चाहिँ के हो?
हजुर,
सिधा बताइदिनुहोस्।
म पढ्नलाई आएको
सुन्नु त बहिनी, अनि तपाईँले बुवालाई सोध्नु भएको, बुवाले थाहा नभइकन
पढ्नुको लागि आउनुभयो होइन? बुवालाई त थाहा रहेन रहेछ नि त।
सोधेँ मैले बुवालाई
आउनुभएको?
ओइ
ए यहाँ आउनु,
सोधेँ मैले।
मलाई पठाएको मलाई सोधिस्,
यहाँ आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनु।
उहाँलाई सोध्नुहोस्, उहाँलाई मैले कतिचोटि फोनमा सोधेँ मैले।
मलाई पठाएको पैसा खै? मैले तँलाई उर्लाबारी स्कुलमा नाम लेखा भनेर पठाएको पैसा खै? तँलाई मैले हात छोड्नु नपरोस् यत्रोजना समाजको
तपाईँ पैसा कति पठाउनु भयो?
होइन,
अगाडि।
एकछिन एकछिन।
तँ छोरी होस्।
आवेशमा नआउनुहोस् तपाईँ। तपाईँले मलाई कति पढ्न भनेर पैसा कति पठाइदिनु भयो यो कुरा भन्नु।
आदेशमा होइन, अब भनेको अब यहाँ हेर, तँलाई नाम लेखा भनेर।
तपाईँले मलाई पढ्न कति पैसा पठाइदिनु भयो? 3 वर्ष उहाँलाई एकछिन चुप लाग्नु भन्नुहोस्।
मसँग बिल छ, मसँग बिल छ।
उहाँ मेरो बुवा हो, म उहाँसित मैले सम्मान गरेर बोल्नुपर्छ।
तँ सम्मान होइन, तँ चुप लागेर उता उता जा।
हेर्नु, तपाईँले 3 वर्ष जे विदेश बस्दाखेरि कति पैसा पठाइदिनु भयो?
3 वर्षको बिल छ नि त मसँग बिल छ नि त,
चारजना छोराछोरी हुँदाखेरि कति पैसा पठाइदिनु भयो?
मसँग बिल छ नि।
हामी चारजना छोराछोरी हो। हेर्नु, उहाँ 3 वर्ष विदेश बस्नुभयो।
हजुर, मम्मी कहाँ हुनुहुन्छ? मम्मी कहाँ हुनुहुन्छ अहिले?
ओइ
मम्मी थाहा छैन मलाई,
तपाईँलाई थाहा छैन मम्मी कहाँ छैन?
4 वर्ष विदेश बस्नुभयो। 4 वर्ष विदेश बस्दाखेरि उहाँले 3-4 महिनामा 10-15 हजार पैसा पठाइदिनुहुन्छ हामी चारजना छोराछोरीलाई।
हो कि?
अर्काको ऋण
ठिक छ, जे भयो नि तपाईँ आफ्नो बुवा यहाँ हो नि।
आफ्नो बुवा हो। अनि त्यति गर्दाखेरि बुवाले भन्नुहुन्थ्यो तिमीहरूले पैसा कसलाई खुवायौ के गर्यौ।
चन्द्र जे भन्छन् चन्द्र
मेरो मम्मीले कति दुःख गरेर हामीलाई पढाउनु भयो।
मम्मी अहिले थाहा छैन?
पढाउँदाखेरि मेरो बाबाले मम्मी थाहा छैन,
मम्मी अहिले थाहा छैन? दुःख गरेर पढाउनु भयो, मम्मी थाहा छैन। यहाँ अहिले ठिक छ, अहिले मम्मी थाहा छैन भन्नुभयो होइन?
पहिले उहाँ हुँदाखेरि पढाउनुहुन्थ्यो मम्मीले।
यहाँ पढ्ने खर्च कसले दिँदैछ?
उहाँ पहिले म मम्मी उहाँ हुनुहुन्थ्यो।
अहिले पढ्ने खर्च कसले दिँदैछ
म सुरुमा
पढ्ने खर्च कसले दिँदैछ?
नानी भन्नु त?
आउँदाखेरि म मम्मी उहाँ हुनुहुन्थ्यो, मम्मी र बाबासित रिलेसन थियो।
तपाईँलाई एउटा म तपाईँलाई भन्छु है, तपाईँले यति झुट बोल्नुभयो भने नि
हजुर, झुट म बोल्दिनँ, म साँचो बोल्दैछु, म झुट किन बोल्नु?
तपाईँलाई अहिले खर्च कसले पेलिदिँदैछ त?
मेरो मम्मीले उहाँबाट एडमिसन गरिदिनु भयो।
एडमिसन अहिले खानेपिने चाहिँ कसले दिँदैछ
खानेपिना मम्मीले नै पहिले नै दिनुभएको थियो, पहिले नै गरिदिनु भएको थियो।
अनि पहिले कति महिना भयो यहाँ आउनुभएको?
अहिले चाहिँ
यहाँको 2-3 महिना भयो,
3 महिना। 3 महिनासम्म
3 महिना भयो।
तपाईँ यता
3 महिनासम्म तपाईँलाई मम्मीले एकचोटि पठाइदिएकोले पुग्यो।
मम्मीले पहिलेदेखि नै पैसा त्यहाँ घर के अरे पैसा पठाइदिनु भएको थियो गरेपछि।
यस्तो तपाईँ कुनै कसैको दबाबमा हुनुहुन्छ भने
मम्मीले कहाँ हो?
नाइ छैन, म कसैको दबाबमा
सिधा भन्नु।
सिधा भन्नु।
नानी, नानी तिमीले भन्यौ कि बाबाले पैसा पठाउनुहुन्न, मम्मीले कहाँबाट पैसा दिनुभयो?
छैन।
मम्मी
मम्मी काम गर्नुहुन्थ्यो उर्लाबारीमा।
त्यही त, के कहाँ भन्नुहुन्थ्यो?
मेरो मम्मी टेलरमा काम गर्नुहुन्छ, मेरो मम्मी सबै काम गर्नुहुन्छ टेलरमा।
अहिले चाहिँ कहाँ हुनुहुन्छ मम्मी?
अहिले कहाँ हुनुहुन्छ मम्मी?
अहिले मम्मी इटरीमा हुनुहुन्छ,
इटरीमा हुनुहुन्छ।
अघि किन थाहा छैन भन्नुभयो?
किन थाहा छैन भन्नुभयो?
इटरीमा हुनुहुन्छ मम्मी अहिले।
अहिले होइन, अघि के मुखले थाहा छैन भन्नुभयो, अहिले इटरीमा के
अहिले
मलाई थाहा थिएन, मलाई अहिले भर्खर आएर थाहा
अहिले भर्खरैको कुरा तपाईँ ढाँट्ने
कुरा परिवर्तन गर्नुभयो नि त बहिनी। नाम के हो?
17-18 वर्षको हो, म तिम्रो अङ्कल हो। सत्य इमान्दार तरिकाले
बहिनी तिम्रो राम्रो राखको लागि हो क्या, हामी तिम्रो राम्रोको लागि आएको।
अहिले इटहरीमा छ भन्ने तपाईँ
गर्दैछौँ। यो कुरो तिमी
एउटा कुरा नि नानी, म तपाईँलाई कुरा एकदम सम्मानका साथ तपाईँलाई मैले सोधिरहेको छु। एकछिन
नबोल्ने,
एकछिन नबोल्नु भन्नु त उहाँलाई। तपाईँलाई एकदम सम्मानका साथ मेरो छोरी सम्मानको मान्छे तपाईँलाई कसैको दबाबमा छ कि यहाँ यसो बोल्दाखेरि यसो हुन्छ कि?
तपाईँ नबोल्नु त।
अघिसम्म तपाईँले ढाँट्नुभयो, मम्मीलाई कहाँ बस्नुहुन्छ थाहा छैन भन्नुभयो, अहिले इटहरी बस्नुहुन्छ भन्नुभयो। इटहरी कुन ठाउँ बस्नुहुन्छ?
भर्खरको भर्खर थाहा भयो।
मम्मी इटहरीको त्यो मन्दिर छ त्यहाँ, म एकचोटि गएको।
मम्मीको नम्बर छ?
मम्मीको नम्बर छ।
हामीलाई दिनुहोस्। र अर्को कुरा तपाईँ कसैको दबाबमा हुनुहुन्न नि?
छैन, म कसैको
अनि कसरी हाम्रो जुन रमानन्द के अरे ईश्वरसँग कसरी चिनजान भयो त?
मेरो बाबाले ऋण काट्नु भएको थियो, मम्मी मेरो मम्मीलाई ऋण काट्न लगाउनु
50,000 ऋण काटेको नि त्यो सुन्यो। अनि कसरी ऋण काट्नु पुग्यो त यो एउटा मधेसी मुलुकको मान्छे?
त्यहीँ गाउँको मम्मी त्यहीँ यो सर त्यहाँ एउटा घरमा बस्नुहुन्थ्यो, त्यो घरको आन्टीसित मम्मीको चिनजान थियो। चिनजान भएपछि उहाँले भन्नुभयो, मेरो मम्मीले ऋण खोज्दै जाँदाखेरि त्यहाँ सरले दिनुहुन्छ पैसा, सरले व्यवहार गर्नुहुन्छ, उहाँ सरसित माग्नु भन्नुभयो।
माग्नु भन्नुभयो।
त्यही त, अनि पहिल्यै भेट भएको रहेछ, अनि बहिनीले पछि फेसबुकमा भेट भएको भन्यो नि त।
भेटेको भन्यो
अनि फेसबुकमा किन भेट भएको?
त्यतिखेर त सर उहाँ हुनुहुन्थ्यो नि त, त्यतिखेर त मलाई थाहा थिएन। हामी यता बस्दा सर आएको थियौँ यता
होइन, मम्मीले पहिले कसरी स्कुलको नम्बर पो हुन्छ?
फेसबुकमा त स्कुलको नम्बर पो हुन्छ त।
उहाँको
कसरी सरको नम्बर पर्यो?
उसको नम्बर हुन्छ।
बुनु यसो ढाँट्नु पाइँदैन है बाबा।
बहिनी, तपाईँको अनुहारले सबै कुरा
नानु ढाँट्नु हुँदैन।
झुट बोलिरहेछ बहिनी, मिडियाको अगाडि झुट नबोल्नु होला प्लिज है।
कहिले पनि प्राविधिक शिक्षाको लागि स्कुलको नम्बर हुन्छ, विद्यालयको नम्बर हुन्छ, कसरी शिक्षकको नम्बर भयो त्यहाँ?
खोज मिडिया पत्रकार हो, हामी तपाईँहरूको सत्य तथ्यलाई बाहिर निकाल्ने
फुट्दैन।
म माग्छु दिनु भने नि, मेरो नम्बर माग्नु जतिखेर दिन्छु म।
तपाईँ यहाँ बस्नुहोस्, तपाईँको अनुसन्धान भइरहेछ। र अर्को कुरा नि, तपाईँ उहाँसँग तपाईँको बाउ पनि होइन, तपाईँको कुनै सम्बन्धले तपाईँको कुनै व्यक्ति पनि होइन, तपाईँको के आँटले उहाँसँग बसिराख्नु भएको छ त एउटै घरमा टिचर जस्तो व्यक्तिसँग?
हजुर होइन, टिचर जस्तो व्यक्तिसित किन विद्यार्थीले पढ्न पाउँदैन?
खाना सँगै खानुहुन्छ?
गार्जियनसिप लिनुको कारण त केही होला नि त।
अनि गार्जियनसिप त लिनुभयो नि त।
यहाँ आउनु, यहाँ आउनु। तपाईँले अघि मलाई ढाँट्नुभयो, थाहा छ? यहाँ कुरा खुस्कियो किन? तपाईँ म फाल्टै खाना खान्छु अनि नानीले त सँगै खान्छौँ भनिरहेको छ।
मैले फाल्टै खाना खान्छु भने त
म फाल्टै खाना खान्छु, ऊ फाल्टै खान्छु, गएर घर सरै प्रत्येक कुरा
एउटै मेसमा। फेरि अहिले कुरा तपाईँको चेन्ज भयो त।
मिडियामा
क्यामेरामा कैद भइरहेछ है तपाईँले बोलेको कुराहरू।
कैद
र अर्को कुरा सुन्नु, तपाईँले फेसबुकमा भेटेको मान्छे होइन, फेसबुकमा भेटेको मान्छे होइन, तपाईँले आफ्नो बुवाप्रति त कुनै विश्वास हुँदैन, उहाँले कसरी विश्वास गर्नुभयो?
उसैलाई सोध्नु होइन, उसैलाई सोध्नु, उसको मिसेसलाई सोध्नु, उसको नानीलाई सोध्नु, मलाई के
यदि इच्छाले आएको छैन भने
तपाईँ सुन्नु, एउटा कुरा तपाईँलाई म भन्छु है, तपाईँ एउटा 16 वर्ष कि 15 वर्ष पुग्नु, 15 वर्षको केटाकेटीलाई आफ्नो इच्छाले यो ठाउँमा आएर पढ्दैन के?
मम्मीले भन्नुभयो,
जो मान्छेले बोलिरहेको छ
मम्मी र
एकछिन, मम्मीले के भन्नुभयो?
मम्मीले भन्नुभयो प्राविधिक शिक्षा राम्रो हुन्छ पढ भन्नुभयो। अनि मैले बाबालाई सोध्नुपर्छ भने बाबालाई सोद्धाखेरि मैले फोन गरेर सोधेँ बाबालाई, सोद्धाखेरि बाबाले जसो गर्दा म पहिले त मलाई पढाउँदिनँ भन्नुभयो, बाबाले पढाउँदिनँ भन्नुभयो।
इस्यु लिएको हो, उसले
पढाउँदिनँ भनेपछि मैले हुन्छ नि त तपाईँ के कारणले मलाई पढाउनु हुँदैन त भनेर भने मैले भन्दाखेरि म पढाउँदिनँ भनेर बाबाले मैले सोद्धा पटक पटक फोन गरेर सोद्धाखेरि फोन काटिदिनु।
यो स्कुल होइन, तपाईँको पहाड त सङ्खुवासभा रहेछ होइन, तपाईँहरू उर्लाबारीमा बस्नुहुँदो रहेछ, तपाईँको आफन्तहरू त यहाँ कोही रहेन रहेछ नि होइन?
छैन।
कसरी आइपुग्नु भयो त यहाँ चाहिँ? कसले बोलायो तपाईँलाई यहाँ यस्तो स्कुल हुँदैछ भनेर कसले
यो ठाउँमा
सरसँगै बस्नुको कारण
होइन, कसरी आइपुग्नु?
सरसँगै एउटै कोठामा
फर्स्टमा कसलाई कन्ट्याक्ट गर्यो होला?
सरलाई कन्ट्याक्ट गरेँ।
को सरलाई?
उहाँ सरलाई।
उहाँ सरलाई। अनि स्कुलको कन्ट्याक्ट गर्दा सरलाई कसरी भेट हुन्छ?
होइन, एउटा कुरा म तपाईँलाई सोधिहाल्छु।
अर्को कुरो फेरि उहाँ शिक्षक चाहिँ यो स्कुलमा छ भन्ने कुरो कसरी थाहा भयो तपाईँलाई? यो ठाउँमा छ भन्ने कुरो चाहिँ
भनेपछि बिचमा सम्पर्क हुँदै रहेछ होइन?
फोनमा
सम्पर्क हुँदै रहेछ।
फोन गर्नुहुन्थ्यो, ऋण काटेको थियो
होइन, उहाँले 50,000 दिए, सुन्नु न, 50,000 लिएपछि त तपाईँहरूको बारम्बार सम्पर्क भइरहेको रहेछ नि त।
मैले फोन गर्थेँ मेरो पैसा दिनु भनेर।
ऋणको बारेमा उहाँले फोन गर्नुहुन्थ्यो, ऋणको बारेमा बाबाले पैसा तिर्दिन भनेपछि ऋणको बारेमा
मेरो पैसा दिनु भनेर मैले पटक पटक फोन गरेको मेरो पैसा चाहियो पैसा चाहियो
मैले
उहाँले फोन गर्नुहुन्थ्यो।
भनेर म पटक पटक खोजी गर्नु पर्यो नि त।
एउटा कुरा म दर्शक पनि तपाईँले हेरिराख्नु भएको छ विभिन्न मिडिया, एउटा कुरा त बहिनीले फेसबुकदेखि चिनेको भन्नुभयो र
मेरो पैसा मङ्सिरको भाका नआएपछि त मैले खोज्नु पाउनु पर्यो नि त, खोज्नु पर्छ।
पोल खोल्नु
त्योभन्दा अगाडि मम्मीले ऋण खोज्दै जाँदाखेरि उहाँसँग
मैले के भने
कन्ट्याक्ट भइरहेको।
चिनजान भयो भन्ने खाले कुरा
यहाँ आएपछि चाहिँ चिनजान भएको हो।
त्यो हो होइन भनेको ऋण लिएको मान्छेलाई थाहा होला नि त।
दुईटा कुरामा बाजियो। अब बाजियो कसरी भन्दाखेरि बहिनी तपाईँले त संसारलाई उचाल्नु छ नि होइन,
गोविन्द दमाईकै नाममा छ त्यो कागज, आइएमईको कागज, सोध्नुहोस् गोविन्दजीलाई। म अहिले गोविन्दजी पनि भन्दैछु, तर उहाँले त दुनियाँ
मैले
तपाईँ
दिवाना कुकुर
पढ्नु छ,
त पढेर एउटा
सरासर गलत
ठुलो मान्छे बन्नु छ, म ढाँटेर हुँदैन।
बन्नु छ, ढाँटेर त हुँदैन नि बहिनी। मम्मी र उहाँको के सम्बन्ध छ?
होइन। त्यो कुरा हेर्नु।
छैन उहाँको ऋणको बारेमा ऋण काट्नु भएको थियो बाबाले।
बुवासँग चाहिँ किन झगडा भएको मम्मीको ल भन्नु,
यदि मम्मी र उहाँको सम्बन्ध छैन भने मम्मी चाहिँ किन भाग्नु भयो?
मम्मी पहिलेदेखि नै बाबा र मम्मीको झगडा हुन्थ्यो।
के कारणले हुन्छ?
बाबाले कुट्नुहुन्थ्यो मम्मीलाई पहिलेदेखि नै। म
के कारण होइन, कुट्नुको कारण त हुन्छ नि त।
बाबा खानुहुन्थ्यो, जारक्सी खानुहुन्छ अहिले पनि, खाएपछि आएर मम्मीलाई एक्कासी कुट्नुहुन्थ्यो। म जब
बुवा
त्यो धेरै
जन्मेँ
विदेशमा हुने मान्छेले कसरी कुट्यो त?
पर नजाउँ नानी, पर नजाउँ कि
विदेशमा बस्नुहुन्छ।
बुवा आएको 3 महिना मात्रै भएको छ,
4 वर्ष बुवा
बाबा विदेशबाट आउँदै जाँदै गर्नुहुन्थ्यो, साउदी गएको 3 वर्ष भयो।
कसरी कुट्नु भयो?
ए आउँदा आउँदा चाहिँ पिट्दै जाँदै गर्नुहुन्थ्यो?
पहिले म जब जन्मेँ, म जब बुझ्न थालेँ तबदेखि बाबाले मेरो मम्मीलाई कुट्नुहुन्थ्यो।
अनि कारण हुन्छ नि त, किन कुट्छो, के कारणले
कारण त हुन्थ्यो होला नि त, केही त के कारणले झगडा पर्थ्यो
उहाँ खाएर आउनुहुन्थ्यो बाबा, खाएर आएपछि त्यसै आइसक्नु कुट्नुहुन्थ्यो,
कुट्थ्यो? खाने बित्तिकै मान्छेको हामी पनि खान्छौँ।
होइन? खाने बित्तिकै त झगडा हुँदैन होइन?
खानुहुन्थ्यो, खाएर आएपछि बाबाले न्यु खोज्नुहुन्थ्यो मम्मीसित।
केही न केही त थियो होला।
न्यु त हुन्छ नि, न्यु त हुन्छ नि।
सानो हुँदा हामी 4 जना छोराछोरी हो।
कि अब कि त तरकारीमा नुन लागेन भनेर झगडा गर्नुहुन्थ्यो होला।
एउटा कुरा नि बहिनी, म तपाईँलाई एउटा कुरा यहाँ बहिनी, म यहाँ सोधिरहेको छु तपाईँलाई, यहाँ सोधिरहेको छु तपाईँलाई,
हामी पहिले मामालाई बसेको हो, मामालाई बसेपछि मामालामा पैसा दिनुहुन्थ्यो मम्मीले, बाबाले वहीँ पठाउनुहुन्थ्यो पैसा। वहीँ पठाएपछि अनि त्यही पैसाकै बारेमा मम्मीलाई पिट्नुहुन्थ्यो बाबाले।
यहाँ सोधिरहेको छु तपाईँलाई है बहिनी, तपाईँ यति अन्यायमा पर्नु भएको छ भने भन्नुहोस्,
हजुर हजुर छैन,
हामी तपाईँको सहीको लागि आएको छौँ कि बहिनी।
तपाईँको सहीको लागि आमा आएको,
हामी तपाईँहरू मेरै सहयोगको लागि आउनु भएको छ, हाम्रै सहयोगको लागि आउनु भएको छ। म कसै अन्याय परेको छैन,
तर तपाईँले आफ्नो जन्म दिने बुवालाई चटक्क बिर्सेर
मैले बाहिर बाबालाई बिर्सेको छैन, उहाँलाई म फोन गर्छु।
हेर, अनि मम्मी इटरीमा छ भन्नलाई किन अप्ठ्यारो मान्नु पर्यो त?
यदि बाबालाई बिर्सिनु भएको छैन भने सम्पर्क विहीन चाहिँ किन
अनि
सम्पर्क
भन्नुभयो?
बाबालाई भने त मैले बाबालाई फोन गर्दा मैले बाबाले फोन गर्नु भएको छैन अहिले। मैले उहाँ यहीँ हुनुहुन्छ, उहाँलाई
बाबाले अहिले यहीँ हुनुहुन्छ होइन? बाबालाई मम्मी कहाँ छ
बाबाले
ल्याएर सोध्नु होइन।
थाहा छैन, मम्मी कहाँ छ थाहा छैन बाबालाई, तिमीले भन्न पर्दैन थियो,
आफूले त कल गर्न सकिन्थ्यो नि त।
मैले फोन गर्दाखेरि बाबाले उठाउनु हुँदैन थियो, मलाई फोन पनि गर्नु भएन बाबाले।
किन झगडा गर्नुहुन्छ?
फोन नगरेपछि आज एक्कासी मेरो स्कुलमा भेट भयो बाबासित।
यदि प्रमाणित भोलि तपाईँको मम्मी चाहिँ
हजुर
रमदन्द के रे रमदन
रामनन्द ईश्वर
रमानन्द रमानन्द
रमनदन्द के रे
रामान
ईश्वर,
रमानन्द ईश्वर उहाँसँग बिहे गरेको प्रुफ भेट्यो भने,
हजुर, ओ नो, त्यस्तो छैन, त्यस्तो न
गैर सम्बन्ध
गैर सम्बन्ध भेट्यो भने
मेरो मम्मीले अह त्यस्तो केही छैन, छैन।
हुन त।
तपाईँको बुवाले त आरोप लगाइराख्नु भएको छ नि।
मेरो बुवाले पहिलेदेखि नै आरोप लगाउनुहुन्थ्यो मेरो मम्मीलाई होइन।
लगभग सङ्खुवासभादेखि उहाँहरूको भेट भएको अरे।
हजुर, त्यो त ऋणको बारेमै भेट भएको हो, अरू त्यस्तो रिलेसन त्यस्तो केही थिएन ऋणको बारेमा।
यदि रिलेसन नै थिएन भने भाग्नुको
मम्मीले
त्यो
कारण चाहिँ के थियो त?
बाबाले मामालाई आउनु भएको थियो, हामी मामालाई आएको थियौँ,
र एउटा कुरा
हजुर हजुर
मामा होइन मामालाई आएको थियौँ हामी। मामालाई आएपछि बाबालाई सँगै मामालाई जाउँ मामा बाबा टिका लगाउन दसैँमा भनेर भन्यौँ, बाबा मान्नु भएन। अनि नमानेपछि 3 दिनपछि बाबा हामी जब मामालाई आयौँ, मामालाई आएको भोलिपल्ट बाबा मुख छोपेर आउनु भएको थियो। मुख छोपेर आएपछि एक्कासी घरमा गएपछि मेरो घाँटी दुखेको थियो, घाँटी दुखेपछि मम्मी माथि जानुभएको थियो, मेरो घाँटी दुखेको लागि औषधि लिन जानुभएको थियो।
हजुर हजुर
औषधि लिन गएपछि बाबा एक्कासी घरमा पुगेपछि मम्मीलाई भन्नुभयो त कुन चाहिँ होटलमा गएर सुतेर आएकी थिइस् भनेर भन्नुभयो मम्मीले। बाबाले सिधै त्यसो भन्नुभयो मेरो बाबाले।
बाबाले
बाबा अनेक थरी भनेपछि मेरो मम्मीले सहन सक्नु भएन, मामाहरूले नै उल्टै मम्मीमाथि कुटपिट गर्नुभयो। कुटपिट गरेपछि मम्मीले भन्नुभयो म यस्तो सहेर बस्न सक्दिनँ, मैले पहिलेदेखि नै सहेँ, यति वर्षसम्म त सहेँ, अब त मेरो छोराछोरी ठुलो भइसके, म
के भन्नुहुन्छ उहाँ त?
तपाईँको त सिङ्गो जीवन छ नि नानी।
होइन, रेकर्ड छ भन्नुहुन्छ,
सिङ्गो जीवन छ हो।
हेर्नु त, तपाईँ जस्तो व्यक्ति, यति बुझ्ने मान्छे, आमा बुवालाई तपाईँ यति मिठो बोल्नुहुन्छ, यति भाका पुऱ्याएर बोल्नुहुन्छ, तपाईँ किन ढाँटिराख्नु भएको छ क्या?
बाबा मम्मीलाई सम्झाएँ छैन, मैले ढाँटेको शङ्का होइन, म माथि शङ्का नगर्नु, म कुनै कुरा ढाँटेको छैन।
त्यो त मलाई त शङ्का लाग्यो त बहिनी। शङ्का नगर्नु होइन, भोलि अनुसन्धानको क्रममा सत्य कुरा निस्किन्छ।
सत्य कुरा निस्किन्छ, झुटो कुराको त कहिले जित हुँदैन, जित सत्यकै हुन्छ।
अनि तपाईँलाई एउटा कुरा म अचम्म लागेको कुरा के छ भने, मेरो कौतूहलता, तपाईँ रमानन्द सरसँगै नै बस्नुको कारण के एउटै घरमा कसरी आयो?
हजुर, किन त्यहाँ कोठा भाडा थियो,
अरूसँग पनि बस्नु छ होइन,
अरू
त्यहाँ
अरू टिचरहरू पनि छन्,
टिचरहरू थिएन? अरू
कोठा थियो,
अरू कोठा अरूतिर थियो
अरू कोटा अरू पनि थियो।
अरू कोठा थिएन। मैले खोजी गरेँ, भेटिनँ, नभेटेपछि
जुन
कतै मम्मीले उहाँ सरसँगै
त्यही घरमा कोठा।
तपाईँ
बस्नु भन्नुभयो कि
त्यहाँ बसेपछि अब म म्याथ
कोठा आफैले
होइन?
पढाउनुहुन्छ उहाँले।
खोजेर भेटेको कि कसैले खोज्दैन भएको?
मम्मीले सल्लाह दिनुभयो सरसँगै बस्नु सजिलो हुन्छ भनेर भन्नुभयो।
होइन म त्यहीँ बस्छु, मैले नै भने म त्यहीँ बस्छु, मलाई म्याथ पढ्न आउँदैन त्यति, म म्याथको हिसाब सरले म्याथ पढाउनुहुन्छ, मलाई त्यहाँ ट्युसनहरू पढ्न सजिलो हुन्छ।
यसो नानी,
अब यहाँ टाढा बस्दै आएपछि टाढा बस्दाखेरि के हुन्छ, पढ्नलाई त अप्ठ्यारै हुन्छ, अप्ठ्यारो भनेपछि राम्रो हो।
होइन, टिचरसँग बस्न त राम्रो हो कि, तर हामी चाहिँ यति मात्रै जान्न चाहन्छौँ कसरी यहाँ आइपुग्यो भन्ने
एउटा
तपाईँ
मात्रै हो।
गुरुसँग पऱ्यो।
कसरी आइपुग्नु भयो?